Clap clap clap.
कसले दिएको? यहाँ तिम्रो गुडमा।
हल्ला नगरिकन हेर्ने।
गुडमा थियो।
गणेश।
बाबु, पिसाब आयो, चर्की जाऊ न।
रुक्नु रुक्नु, अस्पताल गएर गर्नु होला नि, कति आत्तिनुहुन्छ।
थकाइ लाग्यो बाबु, एकछिन त बसौँ न।
ल ल, रुक्नु एकछिन, आराम गरौँ।
अस्पताल आउन कति समय लाग्छ बाबु? मलाई त धेरै थकाइ लाग्यो त।
अब आइसक्यो, यहीँ नजिक नै छ, 2-3 मिनटको बाटो होला। ऊ भन्दा भन्दै अस्पताल नै आइपुग्यो आमा।
डाक्टरनी नानी, नमस्ते।
के भयो आमा? दाइ, आमालाई के भयो?
खै आत्तिरहनुहुन्छ, हिँड्न पनि गाह्रो मान्नुहुन्छ, समस्या धेरै छ।
नटिकैदिनु र रुम नम्बर 5मा गएर डाक्टरलाई भेट्नु त।
हस् डाक्टर, जाऊ आमा।
डाक्टरनी नानी, नमस्ते। यिनै हुन् डाक्टरनी नानी?
हो आमा, उहाँ नै हो डाक्टर।
के भयो आमा हजुरलाई?
खै के भयो भनौँ नानी, भनी साध्य छैन। आँखा पोल्छ, हिँड्दा हिँड्दै पिसाब लाग्छ, खाना पनि मिठो हुँदैन, अरू के के पनि छन् समस्या नानी।
खै हात अलि माथि लग्नुहोस् त।
डगले बाइट गर्यो होला।
आमा, तपाईँको बिपी त एकदमै हाई भएछ, तपाईँलाई टाउको पनि दुख्छ कि क्या हो?
हो नानी, दुख्छ, कहिलेकाहीँ त फुट्ला जस्तो हुन्छ नानी। यो बिपी नाप्ने लर्कटोलाई के भन्छ नि नानी?
स्फिग्मोम्यानोमिटर भन्छ आमा।
के रे के नानी?
स्फिग्मोम्यानोमिटर।
स्पिकमा के रे नानी?
स्फिग्मोम्यानोमिटर के आमा?
ए के के भन्छ भन्छ, हामी बुढो मान्छेलाई केही थाहा हुँदैन।
ल तपाईँ रुम नम्बर 10मा गएर ब्लड चेक गरेर आउनुहोस्, त्यसपछि त्यसैको रिपोर्टको आधारमा हामी सल्लाह गर्छौँ है त।
नानी, बाबु छोपट। नानी नमस्ते। ए हस् हुन्छ नानी।
रगत आउने गरी यहाँ हात है।
ए हस् हुन्छ नानी। रिपोर्ट चाहिँ कहिले आउँछ नानी? ए हस् हुन्छ।
हेर्नुहोस् न डाक्टर साहब, आमाको त मधुमेहको समस्या रहेछ। ब्लड सुगर पनि 240 रहेछ, इन्सुलिन पनि कम भए जस्तो छ।
ए ल तपाईँ जानुहोस्, उहाँहरूलाई पठाइदिनुहोस्, म कुरा गर्छु है त।
मधुमेह पनि रहेछ।
आमा, हजुरहरूको रिपोर्ट आइसक्यो, हजुर अब डाक्टर।
ए हस् हुन्छ नानी।
आइसक्यौ नानी?
हो आमा, आइसक्यो। तपाईँको रगतमा त चिनीको मात्रा धेरै भएको रहेछ नि, त्यही भएर यस्तो समस्या देखिएको रहेछ।
चिनी? चिनी त मेरो नाति केटाले मात्रै खाँदै पो गर्थ्यो त, अनि मलाई चाहिँ कसरी धेरै भयो नानी?
होइन आमा, यो चिनी धेरै खाएर लाग्ने रोग होइन। हाम्रो शरीरमा ग्लुकागन र इन्सुलिनको मात्रा सन्तुलित रूपमा हुनुपर्छ। तपाईँको रगतमा इन्सुलिनको मात्रा एकदमै कम भएर यस्तो समस्या देखिएको हो। मैले यहाँ केही सामान्य औषधिहरू लेखिदिन्छु, यो नियमित रूपमा खानुहोस् अनि बिहान उठेर पसिना बग्ने गरी हिँड्नुहोस् अनि कार्बोहाइड्रेटयुक्त खाना पनि अलिक कम गर्नुहोस्। त्यसपछि तपाईँ सन्चो भइहाल्नुहुन्छ, केही पर्दैन।
ए गणेश।
यो औषधि लिएर जानुहोस् है त।
हुन्छ नानी।
ऐया,
के भयो बाबु?
के भयो, बस्नुहोस् त।
हेर्नु न डाक्टर साहब, यो खुट्टाको जोर्नीहरू दुखिरहन्छ, के भएको होला?
औँला पनि दुख्छ हजुरलाई?
हजुर, दुखिरहन्छ।
त्यसो भए त युरिक एसिड पो हो कि? कहिले रगत जाँचेर हेर्नुभएको छ?
छैन।
त्यसो भए त तपाईँलाई युरिक एसिड रातो मासु र गेडागुडी खाँदा अलि दुखाइ बढी भएको अनुभव गर्नुभएको छ?
हो डाक्टर साहब, त्यतिखेर त खुट्टाले टेक्न नमिल्ने गरी दुख्छ।
यसो गर्नुहोस् न, अहिलेलाई मैले यो सामान्य औषधि लेखिदिन्छु। तपाईँले खानाको मात्रामा अलि सलाद बढाउनु पर्यो अनि पानी प्रशस्त पिउनुहोस् उमालेको, अनि यो औषधि चाहिँ नियमित रूपमा खानुहोस्। अनि आमालाई एक हप्तापछि जचाउन ल्याउँदा चाहिँ तपाईँको पनि ब्लड चेक गरेर हेरौँला है त।
हुन्छ।
औषधि चाहिँ नियमित खानुपर्छ है।
हस् डाक्टर।
छोरो पनि आमा पनि नपुग्ने।
के भएछ आमालाई? खोइ त्यो कागज दिनु त।
Which is
बस्न मिल्छ नानी?
information.
हजुरलाई मैले केही दबाई दिन्छु, हजुरले नियमित दिनुहोला। अघि डाक्टरले भनेअनुसार उमालेर प्रशस्त मात्रामा पानी खानुहोला, नियमित व्यायाम गर्नुहोला। हजुरले गेडागुडी र रातो मासु कम खानुहोला। हजुरले उहाँलाई खाली पेट खुवाउनु होला, अनि यो खाना खाएर खुवाउनु होला। यो हजुरले फेरि खाली पेट खानु होला अनि खाना खाएर खुवाउनु होला है। आमा ढुक्क भएर जानुहोस्, निको हुन्छ है। ए हस् हुन्छ नानी। बाबु यो बस्नु नि अझै मलाई त हिँड्न गाह्रो भइसक्यो त।
भेटिहाल्छ नि, अलि परसम्म त हिँड्नुहोस्।
पिसाब लागिसक्यो बाबु, घर बिजाउ न फेरि।
कति दुःख दिनुहुन्छ, अघि भर्खर अस्पतालमा गएर आएको होइन र?
पिसाब लाएको लागि गर्छ त बाबु।
हिँड्नु, अब घर गएर गर्नु होला।
हुन्छ बाबु।
ल भन, सुगर भएपछि के हुँदो रहेछ धेरै?
धेरै धेरै धन्यवाद कलाकार विद्यार्थी भाइ बहिनीहरूलाई। उहाँले।